गणतन्त्र त विदाई गर्नुपर्छ, गणतन्त्रको विदाई प्रचण्डले पनि गर्नुपर्छ, केपी ओलीले गर्नुपर्छ, शेरबहादुर देउवाले पनि गर्नुपर्छ। उहाँहरू कहाँ कहाँ पाखा लाग्नुपर्ने हो कि? किन अब युवालाई नेतृत्वमा लिएर आउँदा त केही पुराना नेताहरूले त त्याग गर्नुपर्ने हुन्छ नि। त्यसकारण उहाँहरू भनेको अब डेट एक्सपायर नेताहरू हो। अहिलेको युवा पुस्ताले भनिराखेको छ, यसले हाम्रो पुस्तालाई पनि धकेलिदियो क्या। हेर्नुहोस्, हाम्रा पुस्ताका कारण नि, अहिले राजनीतिक नेतृत्वमा रहेको हाम्रो पुस्ताका कारण अहिले युवाहरू चाहिँ के विदेश पलायन हुनु परेको छ। बुढा नेताहरूलाई निषेध किन भनेर भनियो भन्दाखेरि नि, जात दिन पाऊँ भन्दा गोली खाएर मर्नु परेको छ। त्यसकारण यो पुस्ताबाट काम हुँदैन भनेर युवाहरूले ठहर गरे हो। काठमाडौँ महानगर आफैमा यस्तो उदाहरणीय के भयो भने विश्वको सबैभन्दा प्राचीन सांस्कृतिक सहर हो। यो सहरको धारोमा सङ्घीय सरकारले पानी स्थायी रूपमा दिन सकेका छैन। हेर्नुहोस्, अब पानी खुवाउने जिम्मा चाहिँ बालेनलाई दिनुपर्छ है, अब बालेनले गएर मेलम्ची हेर्नुपर्छ है भनेर हामीले भनेको कारण चाहिँ त्यो हो। महानगरवासीलाई पानी खुवाउने मुद्दामा अब बालेन अगाडि बढ्नुपर्छ, हामी बालेनलाई साथ दिन्छौँ। त्यो बेलामा बालेनको कुर्सीमाथि सङ्घीय सरकारले प्रश्न उठायो भने सङ्घीय सरकार फेरि त्यस बेलामा पनि आफै फालिने स्थिति आउँछ। अहिलेको राजनीतिमा रहेको पुस्ता बेइमान भएका हुनाले युवा पुस्ता इमान्दार हुन्छ भन्ने न धारणा हो। तर राजनीतिमा हामी सबै इमान्दार भयौँ र देश बनाऊँ भनेर 5 वर्ष लाग्ने हो भने त धेरै कुरा कायापलट गर्न सकिन्छ नि। त्यसकारण त हामी बिरालालाई अब नेतृत्वबाट हटाइदिउँ, गाईलाई नेतृत्व गर्न ल्याउँ भनेर भने हो नि त। यो नेतृत्व कि त सचिनु पर्यो, होइन भने यो नेतृत्व चाहिँ फालिन सक्छ। र अबको आन्दोलनले दलहरूलाई निषेध गर्न सक्छ, यो दलको नेतृत्वलाई निषेध गर्न सक्छ। सबै हामी यो देश बनाउनलाई मिल्न सकेनौँ भने एउटा पुस्ताले मात्रै देशलाई कायापलट गर्न सक्दैन। इमान्दार चाहिँ के छ भन्दाखेरि दलभित्र पनि त थुप्रै इमान्दार नेताहरू छन् नि, तर ती नेताहरू अहिले शासन सत्तामा हावी हुन सकेका छैनन्, तिनको विचार हावी हुन सकेको छैन। नेपाली काङ्ग्रेसभित्रै सनातन हिन्दू राष्ट्र जोगाउनलाई महाअभियान किन गठन भयो त? रवि लामिछानेले जे बोल्नुभयो नि, जे गर्छु भनेर आउनु भएको थियो नि, त्यो गर्न सक्नु भएन, अल्मलिनु भयो, सत्ताको लोभमा पर्नु भएको छ। हिजो बैमानी गरेका नेताहरू, हिजो बैमानको नाम कमाएका नेताहरूले पनि अब इमान्दारितापूर्वक सबै तह र तब्काबाट इमान्दार भएर जुटौँ र अहिलेको जुन यो भ्रष्ट शासकहरू छ यिनलाई उखालेर फालिदिउँ, अहिलेको गणतन्त्रलाई उखालेर फालौँ, धर्मनिरपेक्षतालाई उखालेर फालौँ, अनि मात्रै हाम्रो इतिहास जोगिन्छ। भुटानी शरणार्थी काण्डमा त बालकृष्णजी थुनामा पर्नुभयो र स्वयं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले केपी ओलीजीलाई, सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई के भन्नुभयो भन्दाखेरि अन्याय भयो है बालकृष्ण खाँडलाई थुनामा राख्दा, यो गलत भयो भनेर भन्नुभयो। एउटा नेपाली मान्छेलाई भुटानी बनाएर के नेपाली नागरिकता बदर गरेर हेर्नुहोस्, त्यो सरकारले कहीँ पनि सक्दैन विधिसम्म ढङ्गबाट गर्दा, तर नक्कली भुटानी बनाएर नेपालको सरकारले निर्णय गरेर अमेरिका पठायो। हेर्नुहोस्, त्यो त गइसकेको थियो नि त। अमेरिकाले यो के पठाएको तिमीहरूले मान्छे भनेर कारवाही गर भनेपछि बल्ल त्यसमा छानबिन भयो भनेर भनिसकेपछि यदि छानबिन इमान्दार हुने हो भने बालकृष्ण खाँडमा मात्रै टुङ्गिने हो त त्यो कारवाही? त्यो कारवाही त मुलुकको शिर झुकेको छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने कारवाहीमा इमान्दारिता भएन। बालकृष्ण खाँडको दोष थियो भने त अहिले बालकृष्ण खाँडजीलाई धरोटीमा किन रिहा गर्नु पर्थ्यो र? त्यहाँ कसैको केही डिजाइनमा त्यो काम भयो, पीडित चाहिँ बालकृष्ण खाँडजीलाई बनाइयो। गृहमन्त्री भएको मान्छेलाई हटाएर उहाँलाई जेलभित्र राखिएको छ के, त्यसले उहाँको मानमर्दन त भएको छ नि। एउटा प्रगतिशील युवा नेता हो भनेर त नेपाली काङ्ग्रेसकै युवाहरूले भनिराखेका छन्। र बालकृष्णजी पनि अहिले चाहिँ शेरबहादुर देउवाभन्दा फरक दृष्टिकोण राखेर पार्टीमा अगाडि बढिराख्नु भएको छ भन्ने हल्ला पनि अहिले आइराखेको छ नि। युद्ध जितिया होइन, सम्झौतामा आएको हो। उहाँहरू त सहमति गर्नुभएको छ, सहमतिको मुख्य नायकै प्रचण्ड हो के। गिरिजाप्रसाद कोइरालाले चाहिँ प्रचण्डलाई सम्झौता गर्न बोलाउनु भयो। प्रचण्डले चाहिँ के भन्नुभयो भन्दा भोलि गिरिजासँग गरेको सम्झौतामा धोका हुन सक्छ भनेर यो मुलुकको मालिक त राजा हो भनेर उहाँले स्वीकार गरे हो नि त। त्यसपछि राजासँग गएर सम्झौता भएको हो। सात दलले न्याय पाउँछ भने राजाले न्याय पाउनु परेन। राजासँग गरिएको सम्झौतामा इमान्दार हुने हो भने देशले निकास पाउँछ। जे भनिएको थियो नि, नयाँ नेपाल गर्ने, समृद्धि र विकास दिने, रोजगारको अवसर दिने, शिक्षामा आमूल परिवर्तन गर्ने भनेर, ती भए त भएनन् नि। जनयुद्ध लडेको सिपाहीले के भनिराखेको छ भने मैले उपचार पाउनु पर्यो भन्दा उसले सिंहदरबारमा प्रवेश पाइराखेको छैन। अनि सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो त। सिंहदरबारले पीडित नागरिकहरूलाई र सर्वोच्च नागरिकहरूलाई सम्मान गर्न सक्यो त। मैले जात दिन पाऊँ भन्दाखेरि हत्या भयो के, स्वयं प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ नि। र देश र जनता जोड्ने इतिहास कोर्नका लागि र राजनीतिले नागरिकहरूको समस्यालाई सम्बोधन गर्नका लागि राजनीतिक नेतृत्वलाई हामीले आग्रह गरिराखेका हो। अब देश खोज्ने अभियान र सनातन हिन्दू राष्ट्रको पहिचान खोज्ने अभियान र जनताका दिनानुदिनका समस्याहरूलाई सम्बोधन गर्ने सरकार अबको निकास हो। युवा सरकारको परिकल्पना त युवाले मात्रै देश हाँक्छ। युवा त आज पनि 4000 युवा त बाहिर गइराखेका छन् नि। कसका कारणले गयो भन्दाखेरि अहिलेको यो पुस्ताले राजनीति गरेका कारणले गयो भनेर त्यो ठहर र ठम्याइ भइराखेको छ। त्यसकारण त के छ भने काठमाडौँमा हेर्नुहोस् त, सबै दल लाग्दा पनि त त्यो युवा पुस्ताले चाहेको सरकार त बन्यो नि, तर त्यो सरकारले बेरोकटोक काम गर्न सकेको छ त अहिले? यो बालेन र युवा पुस्ताको जुन नेतृत्व छ नि, हर्क साम्पाङ, यिनीहरूलाई चाहिँ अब सरकारले स्वीकार गर्नुपर्छ, यिनीहरूलाई स्पेस दिनुपर्छ। जुन राजासँग सम्झौता गरियो नि, त्यस कारण राजालाई पनि अब स्पेस दिनुपर्छ। सबै मिलेर मात्रै यो देशको सङ्कट चाहिँ टार्न सकिन्छ भनेर हामीले निर्कुल निकालेको, हाम्रो विश्लेषणले त्यो ठहर गरे हो। त्यो नै यथार्थ र सत्यमा आधारित छ। एकैचोटि पुस्तान्तरण गर्न सकिँदैन। त्यो पुस्तान्तरणका लागि नेपाली काङ्ग्रेस पनि तयार छैन। नेपाली काङ्ग्रेसमा दोस्रो पुस्ताका नेता अहिले नेतृत्वमा छन् त? छैनन्। नेकपा एमालेमा दोस्रो पुस्ताको नेतृत्व छ त? छैन। कुनै पनि दलमा छैन के। राज संस्था भूत भइसक्यो पनि भन्नुभएको छ, तर 63 साल वैशाख 11 गतेको भिडियो क्लिपहरू नै ल्याउन, राजासँगै उहाँहरूले सम्झौता गरे हो। र त्यस बेलामा भारतबाट करण सिंह भन्ने नेता पनि आउनु भएको थियो के। त्यही राजाले, जुन राजालाई उहाँले कुशको राजा भन्दै हुनुहुन्छ नि, त्यही राजाले संसद पुनर्स्थापित गरिदिएर उहाँहरूको राजनीति कन्टिन्यू भयो हो के। हामी इमान्दार भएर अब देश जोगाउनका लागि सबै पक्षतर्फ, सबै पक्ष चाहिँ एक कदम अगाडि बढ्नु पर्यो। जुन बीपीले जुन राजसत्तासँग मेलमिलाप गर्नुपर्छ र राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभएको थियो नि, त्यो लाइनमा अब नेपाली काङ्ग्रेस आउनुपर्छ, त्यो लाइनमा अब नेकपा एमाले आउनुपर्छ। त्यसकारण हामीले के छ भन्दा यो कोर्स करेक्सनको बाटोमा अगाडि बढौँ, शान्तिपूर्ण अवतरण दिउँ राजनीतिलाई र अहिलेका बुढा नेताहरू अमर हुन् भन्ने चाहिँ हामीले कामना गरिराखेका हौँ। नेपाली काङ्ग्रेसभित्रका र नेकपा एमाले भित्रका, नेकपा माओवादीभित्रका समेत देशभक्तहरू आउँदै हुनुहुन्छ। अब यसको नेतृत्व त म गर्छु भनेर बोलिसक्नुभयो, अब त नेतृत्वका लागि हान्था भइराखेको छ कि अहिले। यो व्यवस्था परिवर्तन चाहिँ अब अपरिहार्य भइसक्यो भन्ने सन्देश पनि हो त्यो। अहिलेको नेपाललाई साँच्चै नेपाल भनेर स्थापित गर्नका लागि एउटा दुर्गा प्रसाई, एउटा व्यवसायी, एउटा अक्रान्त व्यवसायी, क्यान्सर पीडित व्यवसायी जुन आएको छ नि, त्यसमा साँच्चै पशुपतिनाथले उहाँलाई शक्ति प्रदान गर्नुभएको छ कि केही गाइडेड भएर त्यो आएको छ। र यस्ता वीर पुरुषहरू हजारौँ वर्षमा एउटा जन्मिन्छ अरे, र जसले देशको कायापलट गर्छ नि, हामीले त्यो विश्वास र भरोसा दुर्गा प्रसाईमाथि राखेका छौँ। जब जनता आन्दोलनको पक्षमा लाग्छ, जब जनताले देशमा परिवर्तनलाई संस्थागत गर्ने भनेर जब लाग्छ नि, जनता भनेको अझै शक्तिका स्रोत हुन् के। उहाँलाई एउटा ताकत पशुपतिनाथले प्रदान गर्यो, पाथिभरा माताले उहाँलाई एउटा त्यो ताकत प्रदान गर्यो र उहाँले के भन्नुभएको छ भने मेरो मृत्यु भनेको जहिले पनि हुन सक्छ, तर देशमा जुन परिवर्तन छ त्यो चाहिँ नेपाली जनताको पक्षमा हुनुपर्छ, म त्यसका पक्षमा उभिएको छु भनेर त इमान्दारितापूर्वक उहाँले भनिराख्नु भएको छ। र उहाँले म प्रधानमन्त्री मलाई बन्नु छैन, म खप्तर सन्यासमा पनि जान सक्छु भनेर भनिराख्नु भएको छ। त्यत्रो महान विचारलाई हामीले सम्मान गर्नु पर्दैन। उहाँको उद्देश्य के छ त्यसमा इमान्दारिता छ। देशको अर्थतन्त्रमा सुधार आओस् र देशमा आमूल परिवर्तन होस् भन्ने छ उहाँको चाहना, र त्यो चाहना तपाईँ हामी सबैको हो।
पछिल्लो समय देशमा युवाहरू पनि जागरुक भइरहेको अवस्था छ। एकतर्फ के छ भने तपाईँहरूले राजतन्त्र नभएर राजसंस्थाको माग गरे जस्तै अर्कोतर्फ युवाहरूले चाहिँ अब युवा सरकार हुनुपर्छ देशमा, युवाहरूले नेतृत्व गर्नुपर्छ, अब राजा ल्याउने पनि होइन, बुढा नेताहरूलाई शासन गर्न दिने पनि होइन, बालेन शाह जस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चर्चा छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो तपाईँको भनाइ सही हो। अब बुढा नेताहरूलाई निषेध किन भनेर भनियो भन्दाखेरि नि, यसले हाम्रो पुस्तालाई पनि धकेलिदियो क्या। हेर्नुहोस्, हाम्रा पुस्ताका कारण नि, अहिले राजनीतिक नेतृत्वमा रहेको हाम्रो पुस्ताका कारण अहिले युवाहरू चाहिँ के विदेश पलायन हुनु परेको छ, जात दिन पाऊँ भन्दा गोली खाएर मर्नु परेको छ। त्यसकारण यो पुस्ताबाट काम हुँदैन भनेर युवाहरूले ठहर गरे हो। तर त्यस्तो पनि हुँदैन राजनीतिमा। हेर्नुहोस्, सबै हामी यो देश बनाउनलाई मिल्न सकेनौँ भने एउटा पुस्ताले मात्रै देशलाई कायापलट गर्न सक्दैन। इमान्दार चाहिँ के छ भन्दाखेरि दलभित्र पनि त थुप्रै इमान्दार नेताहरू छन् नि, तर ती नेताहरू अहिले शासन सत्तामा हावी हुन सकेका छैनन्, तिनको विचार हावी हुन सकेको छैन। नेपाली काङ्ग्रेसभित्रै सनातन हिन्दू राष्ट्र जोगाउनलाई महाअभियान किन गठन भयो त? त्यसले के भनिराखेको छ भने अब देश खोज्ने अभियान र सनातन हिन्दू राष्ट्रको पहिचान खोज्ने अभियान र जनताका दिनानुदिनका समस्याहरूलाई सम्बोधन गर्ने सरकार अबको निकास हो। र त्यसकारण चाहिँ नि अब यो जुन घाटा बजेटमा जुन चलिराखेको सङ्घीयता छ, यो चल्न हुँदैन भनेर
युवा सरकारको परिकल्पनालाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, युवा सरकारको परिकल्पना त युवाले मात्रै देश हाँक्न सक्दैन नि। युवा त आज पनि 4000 युवा त बाहिर गइराखेका छन् नि। कसका कारणले गयो भन्दाखेरि अहिलेको यो पुस्ताले राजनीति गरेका कारणले गयो भनेर त्यो ठहर र ठम्याइ भइराखेको छ। त्यसकारण त के छ भने काठमाडौँमा हेर्नुहोस् त, सबै दल लाग्दा पनि त त्यो युवा पुस्ताले चाहेको सरकार त बन्यो नि, तर त्यो सरकारले बेरोकटोक काम गर्न सकेका छ त अहिले? हेर्नुहोस् त, एउटा पार्किङको बनाउन सकिराखेको छैन। र काठमाडौँ महानगर आफैमा यस्तो उदाहरणीय के भयो भने विश्वको सबैभन्दा प्राचीन सांस्कृतिक सहर हो, तर यो सहरको धारोमा सङ्घीय सरकारले पानी स्थायी रूपमा दिन सकेका छैन। हेर्नुहोस्, त्यस कारण हामीले के भनिराखेका छौँ भने अब पानी खुवाउने जिम्मा चाहिँ बालेनलाई दिनुपर्छ है, अब बालेनले गएर मेलम्ची हेर्नुपर्छ है भनेर हामीले भनेको कारण चाहिँ त्यो हो। त्यसकारण हामीले बालेनलाई के भनिराखेका छौँ भने जनसरोकारका मुद्दामा, महानगरवासीलाई पानी खुवाउने मुद्दामा अब बालेन अगाडि बढ्नुपर्छ, हामी बालेनलाई साथ दिन्छौँ। त्यो बेलामा बालेनको कुर्सीमाथि सङ्घीय सरकारले प्रश्न उठायो भने सङ्घीय सरकार फेरि त्यस बेलामा पनि आफै फालिने स्थिति आउँछ, एउटा विद्रोह हुन्छ। त्यसकारण यो बालेन र युवा पुस्ताको जुन नेतृत्व छ नि, हर्क साम्पाङ, यिनीहरूलाई चाहिँ अब सरकारले स्वीकार गर्नुपर्छ, यिनीहरूलाई स्पेस दिनुपर्छ र जुन राजासँग सम्झौता गरियो नि, त्यस कारण राजालाई पनि अब स्पेस दिनुपर्छ। सबै मिलेर मात्रै यो देशको सङ्कट चाहिँ टार्न सकिन्छ भनेर हामीले निर्कुल निकालेको, हाम्रो विश्लेषणले त्यो ठहर गरे हो, त्यो नै यथार्थ र सत्यमा आधारित छ।
अबको आवश्यकता भनेको सम्पूर्ण शक्तिहरू चाहिँ एकीकृत भएर देशलाई अगाडि बढाउनुपर्छ भन्नुभयो तपाईँले। जस्तो एउटा धारणा, एउटा मानिसहरूको जनमानसमा उठिरहेको प्रश्नको विषयवस्तु के छ भने तपाईँले युवाहरूले मात्रै देशको नेतृत्व गर्न सक्दैन, युवाहरूले मात्रै देश चलाउन सक्दैन भन्ने विश्लेषण गर्नुभयो। त्यो भन्दै गर्दा नेतृत्वका सबै काम कारवाहीहरू युवाहरूलाई दिएर जो तपाईँहरू जस्ता व्यक्ति, जो अलिकति अझ वृद्धहरू सबैले चाहिँ पछाडि बसेर सल्लाहकारको भूमिका निभाउन सकिँदैन र?
होइन, एकैचोटि पुस्तान्तरण गर्न सकिँदैन। त्यो पुस्तान्तरणका लागि नेपाली काङ्ग्रेस पनि तयार छैन। नेपाली काङ्ग्रेसमा दोस्रो पुस्ताका नेता अहिले नेतृत्वमा छन् त? छैनन्। नेकपा एमालेमा दोस्रो पुस्ताको नेतृत्व छ त? छैन। कुनै पनि दलमा छैन के, चाहे राप्रपामै होस्। भन्दा
यदि राजा नै आएको खण्डमा पनि पुस्तान्तरण जबसम्म गर्न सक्दैन, जब मानिसको त्यो चेतनाको स्तर डेभलप हुन सक्दैन, तबसम्म त परिवर्तन कहाँ सहज छ र?
होइन, पुस्तान्तरण त के छ भन्दाखेरि यो पुस्ता, अहिलेको राजनीतिमा रहेको पुस्ता बेइमान भएका हुनाले युवा पुस्ता इमान्दार हुन्छ भन्ने नै धारणा हो। तर राजनीतिमा हामी सबै इमान्दार भयौँ र देश बनाऊँ भनेर 5 वर्ष लाग्ने हो भने त धेरै कुरा कायापलट गर्न सकिन्छ नि। त्यहाँ चाहिँ इमान्दारिता राखौँ।
दुध चोरेर खाने बिरालोले दुधको साँची बिरालो भनिन्छ।
त्यो
ए आज म सुध्रे, तपाईँले भने जस्तो काशी जाने कुरा गर्नुभयो, त्यसरी त त्यो पनि त सम्भव छैन नि। अब नेताहरू सुध्रेलान्, जसले भ्रष्टाचार गरिरहेका छन् तिनीहरू अब सुध्रेलान्, उनीहरूले हात बाँधेर हिँड्लान् भन्ने पनि त सम्भव छैन।
हो, त्यसकारण त तपाईँको भनाइ सत्य छ।
सम्भव छ र?
त्यसकारण त हामी बिरालालाई अब नेतृत्वबाट हटाइदिउँ, गाईलाई नेतृत्व गर्न ल्याउँ भनेर भने हो नि त। गाईले त दुध खुवाउँछ नि, त्योमा त इमान्दारिता छ नि त। त्यसकारण हामीले चाहिँ के छ भने यो नेतृत्वलाई फालौँ भनेर भने हो। यो नेतृत्व कि त सचिनु पर्यो, होइन भने यो नेतृत्व चाहिँ फालिन सक्छ र अबको आन्दोलनले दलहरूलाई निषेध गर्न सक्छ, यो दलको नेतृत्वलाई निषेध गर्न सक्छ र भोलि नयाँ किसिमको प्रणाली यहाँ आउँछ के। त्यसकारण हामीले के भनिराखेका छौँ भने तर त्यसका लागि त फेरि एउटा मेसाकार हुनसक्छ नि त। तर हामी चाहिँ के छ भने शान्तिपूर्ण प्रक्रियाबाट करेक्सनको बाटोमा जाउँ, हामी बुद्धका अनुयायी हौँ, बुद्धको बाटोमा, शान्तिपूर्ण बाटोमा अगाडि बढौँ र देश जोगाउँ भनेर यो अभियान, यो आन्दोलन अहिले अगाडि बढिराखेको
जस्तो राजालाई स्थापना गर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले उनी कुसको राजा हुन्, हिजो राजा नभएको खण्डमा चाहिँ उनलाई थापनाको लागि मात्र राखिएको हामीले, उनी साँच्चीको राजा त कहाँ हुन् र, महेन्द्र वीरेन्द्र जस्ता उनी त होइनन्, उनी त कुसको राजा हो भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन। उहाँहरूले त कुशको राजा पनि भन्नुभएको छ, राजसंस्था भूत भइसक्यो पनि भन्नुभएको छ, तर 63 साल वैशाख 11 गतेको भिडियो क्लिपहरू नै ल्याउन, राजासँगै उहाँहरूले सम्झौता गरे हो। र त्यस बेलामा भारतबाट करण सिंह भन्ने नेता पनि आउनु भएको थियो के। यसकारण विश्वलाई ढाँट्न सकिँदैन, होइन, नेपालीलाई पनि ढाँट्न सकिँदैन। र त्यही राजाले, जुन राजालाई उहाँले कुशको राजा भन्दै हुनुहुन्छ नि, त्यही राजाले संसद पुनर्स्थापित गरिदिएर उहाँहरूको राजनीति कन्टिन्यू भयो के। त्यस कारण त्यहाँनिर इमान्दारिता राख्नुपर्छ। त्यो चाहिँ के छ भने उहाँहरूले होस गुमाएर अत्तालिएर बोलेका कुराहरू हुन्, त्यसले खासै तात्विक असर पार्दैन। त्यस कारण हामी इमान्दार भएर अब देश जोगाउनका लागि सबै पक्षतर्फ, सबै पक्ष चाहिँ एक कदम अगाडि बढ्नु पर्यो भनेर हामीले भनिराखेका।
त्यसो भए गणतन्त्रको जग अब हल्लिसकेको छ।
गणतन्त्र त विदाई गर्नुपर्छ, गणतन्त्रको विदाई प्रचण्डले पनि गर्नुपर्छ, केपी ओलीले गर्नुपर्छ, शेरबहादुर देउवाले पनि गर्नुपर्छ र उहाँहरू कहाँ कहाँ पाखा लाग्नुपर्ने हो कि। किन अब युवालाई नेतृत्वमा लिएर आउँदा त केही पुराना नेताहरूले त त्याग गर्नुपर्ने हुन्छ नि। त्यसकारण उहाँहरू भनेको अब डेट एक्सपायर नेताहरू हो भनेर अहिलेको आन्दोलनले भनिराखेको छ, अहिलेको युवा पुस्ताले भनिराखेको छ। त्यो कुरा उहाँहरूले स्वीकार गर्नुभएको छैन।
जस्तो अब राजाकै कुरा गर्दै गर्दा अब पारस शाह आफै राजगद्दीमा बस्न नचाहने, अर्का जो ज्ञानेन्द्र शाह हुनुहुन्छ उहाँ चाहिँ अब 80-82 कति वर्ष हुनुभयो, उहाँ पनि वृद्ध भइसक्नुभयो।
अब युवा भनिएको छ हृदयेन्द्र पनि उनलाई राजकाज, देशको बारेमा, देशको पोलिटिकल सिनारियो केही पनि थाहा छैन। राजा हुने चाहिँ को अब
होइन, श्री 5 ज्ञानेन्द्रसँग सम्झौता भएको नि। श्री 5 ज्ञानेन्द्र 80-82 होइन 78 वर्षको हुनुभयो होइन, शेरबहादुर देउवा 80 वर्षको हुनुभएको छ। अन्त शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति भइराख्न मिल्ने होइन। श्री 5 ज्ञानेन्द्रसँग सम्झौता भएको र त्यो सम्झौतालाई पुनः स्थापित गर्दाखेरि श्री 5 ज्ञानेन्द्र राजा हुन नमिल्ने भनेर विश्लेषण गर्नु त गलत हुन्छ नि। त्यसकारण के छ भने प्रस्थान बिन्दु भनेको श्री 5 ज्ञानेन्द्रसँग भएको सम्झौता भइसकेपछि प्रस्थान बिन्दुमा श्री 5 ज्ञानेन्द्र नै राजा हुने कुरा चाहिँ त्यो यथार्थ कुरा हो।
भनेको जहाँ रोकिएको थियो त्यहीँबाट सुरु गरौँ।
त्यहीँबाट सुरु हुनु पर्यो। अब त्यसपछि पारस शाह हुने कि हृदयेन्द्र शाह हुने कि त्यो त त्यसपछिको कुरा हो नि त। र त्यो बेलामा पनि गलत व्यक्ति नेपालको राज संस्थामा जान सक्दैन। त्यो बेलामा त नागरिकको चाहना पनि हुन्छ र लोकतन्त्रमा नागरिककै आदेश चाहिँ सर्वोच्च रूपमा चल्छ के। त्यस कारण हामी चाहिँ लोकतन्त्रमा विश्वास राख्ने भएको हुनाले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र भनेर जुन बीपीले मान्नु भएको थियो, जुन बीपीले जुन राजसंस्थासँग मेलमिलाप गर्नुपर्छ र राजाको गर्दन तल मेरो गर्दन माथि भन्नुभएको थियो नि, त्यो लाइनमा अब नेपाली काङ्ग्रेस आउनुपर्छ, त्यो लाइनमा अब नेकपा एमाले आउनुपर्छ। त्यसकारण हामीले के छ भन्दा यो कोर्स करेक्सनको बाटोमा अगाडि बढौँ, शान्तिपूर्ण अवतरण दिउँ राजनीतिलाई र अहिलेका बुढा नेताहरू अमर हुन् भन्ने चाहिँ हामीले कामना गरिराखेका हौँ।
जस्तो तपाईँहरू मिलेर जान नसकिया चाहिँ किन? राप्रपाका
होइन, हामी होइन नि, उहाँहरू नमिले हो। अहिले त जुन देशभक्तहरूको छ नि सबै मिलिसकेको छ। 1 गते यहाँले राप्रपाको कार्यकर्ता पनि देख्नुहुन्छ, राष्ट्रिय शक्तिको पनि देख्नुहुन्छ, राप्रपा नेपाल पनि देख्नुहुन्छ,
भनेको राप्रपा, दुर्गा प्रसाई, केशरबहादुर विष्ट सबै, अब लोकेन्द्र बहादुर चन्द सबै एक भइसक्यो। अब
सबै अब देशको पक्षमा। र नेपाली काङ्ग्रेसभित्रका र नेकपा एमाले भित्रका, नेकपा माओवादीभित्रका समेत देशभक्तहरू आउँदै हुनुहुन्छ। सीपी मैनालीले त अस्ति भन्नुभयो नि, अब यसको नेतृत्व त म गर्छु भनेर बोलिसक्नुभयो। अब त नेतृत्वका लागि हानथाप भइराखेको छ कि अहिले
व्यवस्था परिवर्तनको नेतृत्वको लागि हान्थाप हुन थाल्यो।
हानथाप भइराखेको छ।
त्यसो भए
त्यो भनेको के हो भन्दाखेरि यो व्यवस्था परिवर्तन चाहिँ अब अपरिहार्य भइसक्यो भन्ने सन्देश पनि हो त्यो।
भनेपछि 1 गतेबाट यसका ज्वार बाटाहरू निस्किन थाल्छन्। अब
हो, त्यो हामी त्यो सङ्केत देख्छौँ, त्यो आउँछ र त्यो महसुस दलहरूले पनि गर्नेछन्। त्यसपछि सम्झौतामा आउन सक्ला, तर शान्तिपूर्ण अवतरणका लागि हामीले चाहिँ अहिले अपिल गरिराखेका हौँ।
शान्तिपूर्ण आन्दोलनले जनविद्रोह सम्भव छ र अहिलेको सिनारियोमा?
होइन, मैले यहाँलाई सम्झाउँ, भारतमा विश्व साम्राज्य चलाइराखेको अङ्ग्रेजले शासन गरिराखेको थियो, तर त्यहाँ महात्मा गान्धी भन्ने एउटा नेता निक्लिनुभयो। उहाँ न मन्त्री बन्नुभयो न प्रधानमन्त्री बन्नुभयो, एउटा धोतीले तल पनि माथि पनि छोप्नुहुन्थ्यो कि हेर्नुहोस्, एउटा लौरो टेकेर हिँड्नुहुन्थ्यो, तर भारतलाई स्वतन्त्र गराउनु भयो नि। त्यस्तै अहिलेको नेपाललाई साँच्चै नेपाल भनेर स्थापित गर्नका लागि एउटा दुर्गा प्रसाई, एउटा व्यवसायी, एउटा अक्रान्त व्यवसायी, क्यान्सर पीडित व्यवसायी जुन आएको छ नि, त्यसमा साँच्चै पशुपतिनाथले उहाँलाई शक्ति प्रदान गर्नुभएको छ कि केही गाइडेड भएर त्यो आएको छ। र यस्ता वीर पुरुषहरू हजारौँ वर्षमा एउटा जन्मिन्छ अरे, र जसले देशको कायापलट गर्छ नि, हामीले त्यो विश्वास र भरोसा दुर्गा प्रसाईमाथि राखेका छौँ।
तपाईँले दुर्गा प्रसाईलाई शान्तिको प्रतीकको रूपमा हेर्नुहुन्छ त्यसो भए?
हो, किन दुर्गा प्रसाईले आफै भन्नुभएको छ नि, परेवा उडाएर शान्तिपूर्ण ढङ्गबाट दियो बालेर हाम्रो आन्दोलनले अँध्यारो देशलाई उज्यालोतर्फ लानेछ भनेर भन्नुभयो।
उहाँले त के पनि भन्नुहुन्छ भने फेरि अर्कोतर्फ मैले अघि नै भने उहाँ दुवै चरित्र उहाँले कुरा गर्नुहुन्छ, अर्कोतर्फ फेरि उहाँको कुरा के हुन्छ भने म क्यान्सर पीडित मान्छे हुँ, म जोसँग नै भिडिदिन्छु, जसलाई नै कुटिदिन्छु भन्नुहुन्छ। फेरि म गुन्डाको गुन्डा, डनको डन, माफियाको माफिया, म पिट्न नि पछि पर्दिनँ, पिटाइ खान नि पछि पर्दिनँ भन्नुहुन्छ। अर्कोतिर शान्तिपूर्ण रूपमा परेवा उडाउँछु भन्नुहुन्छ। तपाईँले भने यस्तो शान्तिको प्रतीकको रूपमा त उहाँले लिन सकिन्छ र?
होइन, उहाँले शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ। र एउटा कुरा के छ भने आन्दोलनको लिडरले कहिलेकाहीँ बोल्दा
गौशालामा पनि देखिहालियो, जहाँ तिमीहरू ठटा भनेर भन्ने आफू त्यहाँबाट भागिदिइहाल्ने।
होइन, त्यो चाहिँ गलत ढङ्ग हो। के छ भने आन्दोलनको लिडरले आन्दोलनको बेलामा के निर्णय गर्नुपर्छ, के बोल्नुपर्छ बोलिराखेको हुन्छ, तर आन्दोलनको नायक भनेको त हामी सबै हो नि त। भन्दा हामीले जब सामूहिक निर्णय लिन्छौँ नि, त्यो बेलामा निर्णय गलत हुन्न।
आन्दोलनको नेतृत्व गर्ने मान्छे भाग्ने चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, उहाँ भागेको होइन, उहाँ भागेको हेर्नुहोस्। र नेतृत्व गर्ने मान्छेले गएर के लौरो थाप्ने, गोली थाप्ने भन्ने हुन्छ त?
उहाँ भागेको होइन,
आन्दोलनमा त जब दमन हुन्छ नि सबै मान्छे भाग्छन्। यो त केपी ओली पनि भाग्नु भएको थियो, शेरबहादुर देउवाजी पनि भाग्नु भएको थियो। तर जब जनता आन्दोलनको पक्षमा लाग्छ, जब जनताले देशमा परिवर्तनलाई संस्थागत गर्ने भनेर जब लाग्छ नि, जनता भनेको अझै शक्तिका स्रोत हुन् के।
जस्तो जनता जनता भिडाउने आफू भाग्ने जस्तो देखिन्छ नि त। त्यसो भए त
होइन होइन, त्यो होइन। उहाँ त इमान्दार भएर, मैले भने क्यान्सर भएको मान्छे त घरमा बस्नुपर्ने हो नि त, औषधि खाएर बस्नुपर्ने मान्छे होइन।
तर उहाँ के भन्दाखेरि उहाँलाई एउटा ताकत पशुपतिनाथले प्रदान गर्यो, पाथिभरा माताले उहाँलाई एउटा त्यो ताकत प्रदान गर्यो र उहाँले के भन्नुभएको छ भने मेरो मृत्यु भनेको जहिले पनि हुनसक्छ, तर देशमा जुन परिवर्तन छ त्यो चाहिँ नेपाली जनताको पक्षमा हुनुपर्छ, म त्यसका पक्षमा उभिएको छु भनेर त इमान्दारितापूर्वक उहाँले भनिराख्नु भएको छ। र उहाँले म प्रधानमन्त्री मलाई बन्नु छैन, म खप्तर सन्यासमा पनि जान सक्छु भनेर भनिराख्नु भएको छ। त्यत्रो महान विचारलाई हामीले सम्मान गर्नु पर्दैन। उहाँले के बोल्नुभयो त्यतातिर टिप्पणी गर्नुहुन्न के, उहाँको उद्देश्य के छ त्यसमा इमान्दारिता छ।
उहाँको स्पष्ट उद्देश्य के छ त्यसो भए?
देश र जनताले मुक्ति पाउन् भन्ने छ, धर्म र संस्कृति स्थापित होस् भन्ने छ, देश जोडियोस् भन्ने छ, देशको अर्थतन्त्रमा सुधार आओस् र देशमा आमूल परिवर्तन होस् भन्ने छ उहाँको चाहना।
उहाँको
र त्यो चाहना तपाईँ हामी सबैको हो। त्यस कारण यो आन्दोलन दुर्गा प्रसाईको मात्रै होइन, हामी सबै 3 करोड नेपालीको हो भनेर हामी
त राजा ल्याउने कुरामा त उहाँ आफै स्पष्ट हुनुहुन्न नि त,
होइन। राजा त आउनै पर्छ नि, राजा त देशको राजा हो नि। त्यस कारण हामीले के भनिराखेका छौँ भने श्रीपाद महाराजधिराजबाट कुनै न कुनै रूपमा महाभारतमा जुन कृष्णको भूमिका थियो नि त्यो भूमिका हुन्छ, त्यसले मात्रै देशलाई परिवर्तन दिन सक्छ।
त्यो सम्भव देख्नुहुन्छ तपाईँले?
त्यो सम्भव छ। त्यो सम्भव भएन भने देशमा परिवर्तन हुँदैन। त्यसकारण परिवर्तनप्रति र नेपाली नागरिकप्रति श्रीपाद महाराजधिराजले जिम्मेवार कदम चालिबक्सन्छ भनेर हामीले विश्वास ल्याएका छौँ।
विशेष गरी अब म केही नेताहरूको नाम लिन्छु, तिनीहरूलाई एक लाइनमा भनिदिनुहोस् कसरी चिन्नुहुन्छ।
हस्,
प्रचण्ड,
उहाँ डाइनामिक मान्छे हो, तर उहाँ अहिले एउटा गलत माफियाहरूको भासमा भाँसिनु भएको छ। त्यहाँबाट उफ्रिएर निक्लिएर इतिहास कोर्नका लागि हामीले आह्वान गर्न सक्छौँ।
शेरबहादुर देउवा,
शेरबहादुर देउवाजी एउटा भ्रष्ट नेता हो।
केपी ओली,
केपी ओलीजी राष्ट्रवादी त भन्नुहुन्छ, तर राष्ट्रवादीप्रति साँच्चै इमान्दार हुनुहुन्छ भन्ने कुरा देखाउन सकिराख्नु भएको छैन। व्यवहार।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को।
कमल थापा,
कमल थापा गलत साबित हुनुभएको थियो, अब म सच्चिन्छु भन्नुभएको छ। अब उहाँ सच्चिएर कसरी अगाडि बढ्नुहुन्छ त्यो हेर्न बाँकी छ।
रवि लामिछाने,
रवि लामिछानेले जे बोल्नुभयो नि, जे गर्छु भनेर आउनु भएको थियो नि, त्यो गर्न सक्नु भएन, अल्मलिनु भयो, सत्ताको लोभमा पर्नु भएको छ।
उहाँकै अर्का जो हिजो काङ्ग्रेस परित्याग गरेर आउनु भएको छ स्वर्णिम वाग्ले,
स्वर्णिम वाग्लेजीहरूलाई चाहिँ हामी अवसरवादी भन्न सक्छौँ।
अवसरवादी,
तर उहाँले अब नेतृत्व सच्याउनु भएर फेरि साँच्चै देशका निम्ति काम गर्नुभयो भने फेरि योग्य पात्र चाहिँ हो।
चन्द्र भण्डारी,
चन्द्र भण्डारीजी नेपाली काङ्ग्रेसभित्रको देश बोक्छु भन्ने एउटा बहादुर युवा हो।
बालेन शाह,
बालेन शाह नयाँ परिवर्तनको सम्भाग हो।
त्यस्तै हर्क सम्पाङ
हर्क साम्पाङ भुइँ मान्छे हो, भुइँ मान्छेहरूका पक्षमा लड्ने भिड्ने, ढुङ्गा पनि बोक्न सक्ने एउटा इमान्दार चरित्र बोकेको नेता हो।
भनेपछि त सबै एक से एक छन्।
सबै 101 छन्, उहाँहरू सबै मिल्नु पऱ्यो कि अहिले फरक फरक कित्तामा हुनुहुन्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने हिजो बैमानी गरेका नेताहरू, हिजो बैमानको नाम कमाएका नेताहरूले पनि अब इमान्दारितापूर्वक देश जोगाउने अभियानमा फर्काउँछ।
गगन थापालाई कसरी हेर्नुहुन्छ?
गगन थापाजीले जे बोलिराख्नु भएको छ नि त्यो गर्न सकिराख्नु भएको छैन। अहिले त नेपाली काङ्ग्रेसले नेतृत्व गरेको हो नि त अहिले, तर उहाँले सरकारका बारेमा गलत कुराहरू भन्नुहुन्छ, सभापतिलाई गुनासो गर्नुहुन्छ।
एमसिसी पास गरेपछि नेपालमा यदि अमेरिकन आर्मी आयो भने मेरो टाउको मुण्डन गरेर मेरो नागरिकता खोसेर मलाई थानकोट कटाउनु भन्नुभएको थियो। खै
अब त्यो त गलत साबित भयो नि। त्यसकारण उहाँ जस्तो नेपाली काङ्ग्रेसको महामन्त्रीलाई मैले अब तपाईँ यसो गर्नुहोस् भनेर आदेश दिन त सक्दिनँ। उहाँको बारेमा नेपाली काङ्ग्रेसकै कार्यकर्ताले टिप्पणी गर्लान् नि समयमा।
जस्तो नेपाली काङ्ग्रेसभित्रको नेतृत्व पनि अब सच्चिन जरुरी छ, युवाहरू पनि सच्चिन जरुरी छ। त्यसो भए
हो, नेपाली काङ्ग्रेसले बीपीको धारलाई बचाउन सकिराखेको छैन। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस हुन सकेको छैन। नेपाली काङ्ग्रेस जुन 75-76 वर्षको इतिहास बोकेको पार्टी हो नि, त्यो पार्टी अहिले प्रचण्ड काङ्ग्रेस भएको छ। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई शुभकामना के गरिराखेका छौँ भने नेपाली काङ्ग्रेस देशको पहिचानप्रति, संवैधानिक राज संस्थाप्रति र सनातन हिन्दू राष्ट्रको इतिहासप्रति इमान्दार होस् भनेर हामीले भनिराखेका छौँ। अहिले त्यो अभियानलाई बोक्न नेपाली काङ्ग्रेसभित्रकै एउटा जुझारू युवा नेता शङ्कर भण्डारी अगाडि बढ्नु भएको छ। उहाँको अभियान सफल होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
यो विषयमा चन्द्र भण्डारी पनि साथमै हुनुहुन्छ।
साथमै हुनुहुन्छ, हामी पनि साथमा छौँ।
जाँदा जाँदै हामी अन्तिममा छौँ, नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हामी देश परिवर्तन गर्नुपर्छ। यदि हामीले परिवर्तन गर्न सकेनौँ भने न हामी नेपाली रहन्छौँ, न हाम्रो देश नेपाल रहन्छ।
फागुन 1को लागि के सन्देश दिनुहुन्छ?
त्यसकारण हामी फागुन 1 को आन्दोलनलाई सफल गर्नका लागि सबै तह र तब्काबाट इमान्दार भएर जुटौँ र अहिलेको जुन यो भ्रष्ट शासकहरू छ यिनलाई उखालेर फालिदिउँ, अहिलेको गणतन्त्रलाई उखालेर फालौँ, धर्मनिरपेक्षतालाई उखालेर फालौँ, अनि मात्रै हाम्रो इतिहास जोगिन्छ। नेपाल जोगाउँ, नेपाली जोग्यौँ। त्यही भनाइका साथ यो आन्दोलनलाई सफल पार्नलाई म 3 करोड नेपालीहरूलाई आह्वान गर्छु।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार। ग्राउन्ड त टेक्नुपर्छ नि, न्यायाधीशले ग्राउन्ड टेकेको चाहिँ गलत होइन। अब गृहमन्त्रीको निर्देशनमा चलेको ऊ चाहिँ एकदमै यो महान कार्य हो भनेर विश्लेषण गर्न थालियो भने त्यसले चाहिँ के छ भन्दाखेरि व्यापारीहरूमा एउटा त्रास पैदा हुन्छ। कोभिड पछि त व्यापार उठ्नै सकेको छैन नि। त्यसकारण त हामीले के भनिराखेका छौँ भने उद्योग वाणिज्य महासङ्घलाई पनि धारणा के हो त अब प्रश्न गर्नु पर्यो नि। होइन भने त त्यहाँ अहिलेको अध्यक्ष चन्द्रजी हुनुहुन्छ, चन्द्र ढकाल, र उहाँले पनि त एउटा जग्गा चाहिँ लिजमा लिएर माता तीर्थमा केबल कार चलाइराख्नु भएको छ। भोलि त्यसमाथि पनि प्रश्न उठ्ला अरे, त्यसमा पनि त एउटा प्रक्रिया अवलम्बन भएको छ, बिडिङ भएको छ। तर अब अर्काले देख्दा त के छ भने उहाँले पैसा कमाउनु भएको छ, उहाँले गलत गर्नु भएको छ भनेर कोही मान्छेले स्याल हुइया गर्यो भने उहाँलाई पनि लिएर आएर हालिदिने त भन्दा यो प्रक्रियाले अन्त्य हुँदैन। त्यसका जुन लिगल पाटो हुन्छ त्यो पाटोबाट कारवाही गर्नु पर्यो। र फेरि त त्यो त के भन्दा सरकार र निजी क्षेत्रका व्यापारीहरूको बिचमा सहकार्य भएर काम गरे हो नि त त्यो त। त्यसमा गलतै गलत भएको छ भनेर हेर्न हुँदैन, किन त्यो बिचमा त थुप्रै सरकार भए, धेरै लामो समय त नेपाली काङ्ग्रेसै सरकारमा बसेको छ भनेपछि अब यसमा के भएको भने चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो धारणा प्रश्न पार्नुपर्छ।
जस्तो तपाईँले नेपाली काङ्ग्रेसले आफ्नो धारणा प्रश्न पार्नुपर्छ भन्दै गर्दा नेपाली काङ्ग्रेसभित्र पनि भ्रष्टहरू नभएका हुन् र त्यसो भए जो शीर्ष व्यक्तिहरूमाथि नै आरोप लाग्ने गर्छ। हजुरले पटक पटक नेपाली काङ्ग्रेसलाई बढावा दिए जस्तो पनि देखियो। अहिले कुरा गर्दै गर्दा स्वयं भाउजू, राष्ट्रिय भाउजूको रूपमा परिचित हुनुहुन्छ, उहाँमाथि पनि विभिन्न किसिमका मानव बेचबिखन जस्तो यो भुटानी शरणार्थी काण्ड जस्ता विभिन्न काण्डमा मुछिएको अवस्था छ। के काङ्ग्रेस पनि आफैमा चोखो हो र त्यसो भए?
हो, तपाईँले बडा राम्रो प्रश्न उठाउनु भयो। यो आम जनमानसमा उठेको प्रश्न हो। तर भुटानी शरणार्थी काण्डमा त बालकृष्णजी थुनामा पर्नुभयो र स्वयं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले केपी ओलीजीलाई के अरे सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई के भन्नुभयो भन्दाखेरि अन्याय भयो है बालकृष्ण खाँडलाई थुनामा राख्दा, यो गलत भयो भनेर भन्नुभयो। एउटा नेपाली मान्छेलाई भुटानी बनाएर के नेपाली नागरिकता बदर गरेर हेर्नुहोस्, त्यो सरकारले कहीँ पनि सक्दैन विधिसम्म ढङ्गबाट गर्दा, तर नक्कली भुटानी बनाएर नेपालको सरकारले निर्णय गरेर अमेरिका पठायो। हेर्नुहोस्, त्यो त गइसकेको थियो नि त। अमेरिकाले यो के पठाएको तिमीहरूले मान्छे भनेर कारवाही गर भनेपछि बल्ल त्यसमा छानबिन भयो भनेर भनिसकेपछि यदि छानबिन इमान्दार हुने हो भने बालकृष्ण खाँडमा मात्रै टुङ्गिने हो त त्यो कारवाही? त्यो कारवाही त मुलुकको शिर झुकेको छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने कारवाहीमा इमान्दारिता भएन। अब यसको पटाक्षेप त कुनै बेला बालकृष्ण खाँडजीले गर्नु होला, जबकि बालकृष्ण खाँड भनेको चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ कम भ्रष्टाचार गर्ने एउटा प्रगतिशील युवा नेता हो भनेर त नेपाली काङ्ग्रेसकै युवाहरूले भनिराखेका छन्। र बालकृष्णजी पनि अहिले चाहिँ शेरबहादुर देउवाभन्दा फरक दृष्टिकोण राखेर पार्टीमा अगाडि बढिराख्नु भएको छ भन्ने हल्ला पनि अहिले आइराखेको छ नि। त्यो त मान्छेले त अभिव्यक्त गर्छ नि। यदि खाँडजीको त्यसमा इन्भल्भ, खाँडजी एक्लैले गरेको होइन भने खाँडजीमाथि त त्यो एउटा चाहिँ के भने गलत व्यवहार भयो नि, गलत आचरण भयो नि। बालकृष्ण खाँडजीलाई त राजनीतिक रूपमा त सिद्ध्याइयो नि त, होइन? गृहमन्त्री भएको मान्छेलाई हटाएर उहाँलाई जेलभित्र राखिएको छ के, त्यसले उहाँको मानमर्दन त भएको छ नि। त्यसकारण त्यो उचित समयमा उहाँले त्यसका सबै पाटाहरू त पटाक्षेप बालकृष्ण खाँडले नै गर्नुहुन्छ के अब, किन हामीलाई त थाहा छैन नि, हामी त्यहाँभित्र छिर्न सक्दैनौँ। त्यस कारण हामीले के भनिराखेका छौँ भने त्यहाँ इमान्दारिता भएन। किन बालकृष्ण खाँडको दोष थियो भने त अहिले बालकृष्ण खाँडजीलाई धरोटीमा किन रिहा गर्नु पर्थ्यो र? त्यहाँ कसैको केही डिजाइनमा त्यो काम भयो, पीडित चाहिँ बालकृष्ण खाँडजीलाई बनाइयो, टोपबहादुरजीलाई पीडित बनाइयो। हेर्नुहोस्, अब टोपबहादुरजी पनि केही समयपछि छुट्नु होला, त्यो प्रयास भइराखेको होला। तर हाल्ने अनि छोड्ने भनेपछि त त्यसले त कारवाहीलाई पारदर्शी बनाएन नि त। त्यसले त के छ भन्दाखेरि कारवाहीबाट संलग्न व्यक्तिहरूलाई उन्मुक्ति दिने मात्रै कार्य भइराखेको।
त्यसो भए सरसर्ती हेर्दाखेरि चाहिँ यो व्यवस्था नै गन्जागोल छ
होइन, व्यवस्था नै गलत ढङ्गबाट चल्यो, त्यसकारण यो व्यवस्थालाई फाल्नुपर्छ भनेर भने हो नि त।
त्यसकारण अब राजा आउनुपर्छ।
राजा आउनुपर्छ किन भन्दाखेरि 7 दल र माओवादीले 8औं दल माओवादी थियो र उसको जनयुद्ध ल्यान्डिङ गरेको थियो भने 7 दलको जन आन्दोलन पनि ल्यान्डिङ कहाँ भएको थियो भन्दाखेरि राजासँग सम्झौता गरेर चाहिँ त्यसको ल्यान्डिङ भएको थियो के। त्यसकारण त्यहाँ सहमति गरौँ र 2047 सालको संविधान चाहिँ दलहरूले बनाएको हो कि, दलहरूको विशेष भूमिका थियो त्यसमा।
र विश्व
प्रचण्डजी यसमा सकारात्मक हुन सक्नु होला त तपाईँहरूको धारणा अनुसार?
होइन, उहाँहरू त सहमति गर्नुभएको छ। सहमतिको मुख्य नायकै प्रचण्ड हो के। उहाँले के भन्नुभयो भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले चाहिँ प्रचण्डलाई सम्झौता गर्न बोलाउनु भयो। अनि प्रचण्डले चाहिँ के भन्नुभयो भन्दा भोलि गिरिजासँग गरेको सम्झौतामा धोका हुनसक्छ भनेर यो मुलुकको मालिक त राजा हो भनेर उहाँले स्वीकार गरे हो नि त। त्यसपछि राजासँग गएर सम्झौता भएको हो, युद्ध जितिया होइन, सम्झौतामा आएको हो। त्यसकारण हामीले त्यो सम्झौतामा इमान्दार रहनलाई चाहिँ सम्झौताका पक्षहरूलाई हामीले पनि आग्रह गरे हो र राजाबाट पनि आह्वान गरिबक्स्या हो। त्यसकारण हामीले चाहिँ राजा आउनुपर्छ भनेर भन्यो। किन न्याय गर्नु पर्यो नि त। सात दलले न्याय पाउँछ भने राजाले न्याय पाउनु परेन।
त्यसो भए फागुन 1 मा चाहिँ के हुन्छ अब सडकमा?
फागुन 1 गतेबाट सडक आन्दोलन हुन्छ र 2 गतेबाट आन्दोलनका सबै पाटाहरू त्यहाँ खुल्ला हुन्छन्। हेर्नुहोस्, नेपाल प्रहरीले भनेको मान्ने, सिडिओले भनेको मान्ने अवस्था नहुन सक्छ के, सरकारले नियन्त्रण गर्न नसक्ने अवस्था हुन्छ के, र त्यो हिंसात्मक पाटोमा नजाओस्। त्यसकारण त हामीले शान्तिपूर्ण अवतरण गराउनुहोस्, फर्केर आउनुहोस्, यो 63 साल वैशाख 11 गते राजासँग गरेको सम्झौतामा फर्कनुहोस् र देशलाई निकास दिनुहोस् भनेर हामीले सम्माननीय प्रधानमन्त्रीलाई शान्तिपूर्ण आग्रह गरिराखेका हो नि त। त्यही भएर
तपाईँले भन्दै गर्दाखेरि चाहिँ जति बेलासम्म नागार्जुनमा पूर्व राजा बसिरहेका छन् त्यति बेलासम्म उनले राजा भनेर कमसेकम सम्मान पाइरहेका छन्, तर भोलिको दिनमा उनी फेरि सत्तामा बस्छु, फेरि श्रीपेच लगाउँछु भनेर आयो भने मजाकको पात्र मात्रै हुनेछन् भन्ने जनमानसमा हल्ला पनि चल्ने गर्दछ। किनकि यो व्यवस्था यतिसम्म बिग्रिसकेको छ कि उनी यहाँ आएर बस्दा बित्तिकै पनि कायापलट भइहाल्ने होइन। भोलिको दिनमा पूर्व राजा नै हाँसोको पात्र बन्नुपर्ने अवस्था नआउन पनि सक्दैन भन्ने चर्चा छ नि।
होइन, त्यो स्थिति छैन। यसमा मुलुकको राष्ट्रियता गाँसिएको छ, नेपाल रहने कि नरहने भन्ने कुरा गाँसिएको छ, तपाईँ नेपाली भएर बाँच्ने कि नबाँच्ने भनेर यसमा चाहिँ प्रश्न गाँसिएको छ। र यसमा विश्वको एकमात्र हिन्दू राष्ट्रको जुन पहिचान नेपाली बोकेको हो नि सनातनदेखिको, त्यो चाहिँ गाँसिएको छ। त्यसकारण हामी इमान्दारता भएर हामीले देश जोगाउने आन्दोलन भनेका छौँ नि, नागरिक जोगाउने आन्दोलन भनेका छौँ नि, धर्म संस्कृति जोगाउने आन्दोलन भनेर भनेका छौँ नि। त्यसकारण हामी आन्दोलनप्रति साँच्चै इमान्दार भएर र 63 साल वैशाख 11 गते राजासँग गरिएको सम्झौतामा इमान्दार हुने हो भने देशले निकास पाउँछ। द्वन्द्वरहित ढङ्गबाट विश्वको राजनीतिक इतिहासमा परिवर्तनको एउटा नयाँ आयाम थपिनेछ र त्यो आयामलाई मार्ग प्रशस्त गर्नका लागि फेरि पनि प्रधानमन्त्री त पुष्पकमल दाहाल हो, उहाँलाई हामीले आग्रह गरिराखेका छौँ नि। त्यसपछि उहाँ त राजनीतिक इतिहासमा अमर हुनुहुन्छ के, भला कि उहाँको जनयुद्ध त असफल भयो नि त, त्यो त उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। जनयुद्धकामा जे उद्देश्य राखिएको थियो नि, जे भनिएको थियो नि, नयाँ नेपाल गर्ने, समृद्धि र विकास दिने, रोजगारको अवसर दिने, शिक्षामा आमूल परिवर्तन गर्ने भनेर, ती भए त भएनन् नि। जनयुद्ध लडेको सिपाहीले के भनिराखेको छ भने मैले उपचार पाउनु पर्यो भन्दा उसले सिंहदरबारमा प्रवेश पाइराखेको छैन। अनि सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो त, सिंहदरबारले पीडित नागरिकहरूलाई र सर्वोच्च नागरिकहरूलाई सम्मान गर्न सक्यो त? मैले जात दिन पाऊँ भन्दाखेरि हत्या भयो के, स्वयं प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ नि। त्यसकारण अब विकल्पमा जानुपर्छ।
भनेपछि तपाईँहरूले पूर्व राजाले श्रीपेच लगाएको खण्डमा प्रधानमन्त्री प्रचण्डलाई पुनः प्रधानमन्त्री बनाइराख्नको लागि पनि तपाईँहरू तयार हुनुहुन्छ त्यसो भए?
होइन, त्यो त सम्झौता भएर 47 सालको उसमा आइसकेपछि अनि फेरि हामी नयाँ अभ्यास गर्छौँ नि, त्यो बेलामा पनि सहमतिमै जाउँ न, होइन? चुनाव गर्न आवश्यक हो भने चुनाव गरौँ, चुनाव गर्न आवश्यक छैन भने राष्ट्रिय सहमतिको सरकार बन्ला। तर त्यो सरकार के छ भने देश र जनताप्रति इमान्दार हुन्छ नि। त्यो इमान्दारिताको राजनीति सुरुवात गर्नलाई र देश र जनता जोड्ने इतिहास कोर्नका लागि र राजनीतिले नागरिकहरूको समस्यालाई सम्बोधन गर्नका लागि राजनीतिक नेतृत्वलाई हामीले आग्रह गरिराखेका हो। अहिले।